शिवाय सततम नमो नमः। चले हेर्दै हेर्दै साम्ब सदाशिव जय भोलेनाथ। वैदिक सत्य सनातन धर्मको जय हो। आज केही विषय लिएर आएको छु, शिव शाहकारी निराकार अघोरी बाबा। यो श्रावण महिनाको अन्तिम अब एक दुई दिन यो लाइफमा नआउनुको कारण अलिकति प्रसङ्ग पनि छ। र यो वैदिक सत्य सनातन धर्म के हो, हिन्दू को हो? हजुरले के राख्नु भएको थियो प्रसङ्ग अघि?
त्यही धर्म विभाजनको कुराहरू किन भयो भन्ने चिज।
धर्म विभाजन हो। हे भगवान, मैले त यो बारम्बार भनेको छु, यो विषयमा भन्दाखेरि मलाई धेरै जस्तो हिन्दू बनेर सबै धर्महरूलाई अँगालेर हिँडेका व्यक्तिहरूले यो मलाई अलिकति यो बाबा कस्तो भन्ने प्रसङ्ग पनि उठाइरहेछन्, जसले गर्दाखेरि एउटा साधु सन्तहरूलाई बोल्न पर्ने नबोल्न पर्ने कुराहरू पनि बोलिरहेछन्। जसले गर्दा वैदिक के हो, सत्य के हो, सनातनी को हो र हिन्दू तिमीहरू को हो र धर्ममा विभाजन बनाउने को हो, यो प्रसङ्ग त बाबाले बारम्बार गरेको छु। त यो प्रसङ्ग मैले बारम्बार वैदिक सत्य सनातन धर्म चाहिँ धर्म हो, हिन्दू धर्म चाहिँ छाडा धर्म हो भन्नुको प्रसङ्गले गर्दा यहाँ धेरै कुराहरूको मसँग अलिकति गाली गलौजको शब्दहरू पनि गरिरहनु भएको छ, जसले गर्दा प्रत्येक वैदिक त्यसलाई नउठाउँ।
होइन, म एकछिनमा आउँछु, आधा घन्टा जस्तोमा आउँछु तल।
र हरे ओम नमः शिवाय, शिवाय सततम नमो नमः पार्वतीपति हे गुरु।
कहाँ छ तिमी?
र कुराको प्रसङ्ग यसरी उत्रिन्छ, वैदिक सत्य सनातन धर्मको श्राप लागेको छ हिन्दूहरूलाई, त्यस कारणले यो धर्म विभाजन भएको हो। जहिलेसम्म हामी वैदिक सत्य सनातन धर्म एउटा ब्रह्मद्रष्टालाई हिन्दू बनेर हिँडेका व्यक्तिहरूले हामीलाई उम्लो ठडाउँछौ नि, अवश्य तिमीहरूको नाश हुने दिन आउँछ। एक म शिव तान्त्रिक अघोरी बाबा, साकारी निराकार, म अघोरीलाई पनि यो हो बाटो भनेर सिकाउन आएको। र मलाई अस्ति हिन्दू ग्रुप भन्ने व्यक्तिहरूले तथा नाम गरेर मुख छाड्नुभयो। सायद यो मलाई लाग्छ, मैले के भन्ने गर्छु त भन्दा प्रत्येक धर्मको पाठमा सिकाउनेलाई हत्या, हिंसा, बलात्कार, अत्याचार, दुराचार, व्यभिचार गर्ने व्यक्तिहरू तिनीहरू धर्माती हुन सक्दैनन् भन्छु। के यो गलत हो मेरो भनाइ?
होइन हजुर,
जो व्यक्ति हत्या गर्छ, जो व्यक्ति हिंसा गर्छ, जो व्यक्ति बलात्कार गर्छ, जो व्यक्ति भक्ष्य अभक्ष्य खान्छ, जो व्यक्ति अर्का अर्कामा जुधाएर बिचमा फाइदा लिन्छ, तिनीहरू कसरी धर्माती हुन सक्छ? र फेरि तिनीहरू नै ले नै यो कुराको लाई साइड लगाएर धर्मको बाटो हिँड्न नसक्ने व्यक्तिहरूले कसरी हामी जस्तो हामीलाई चाहिँ उम्ला ठडाउँछौँ कि हे छाडा धर्ममा बाँचेका हिन्दू हो, यता पशुलाई पूजा गरेर बलि लगाएर झ्याम्मा मार हान्दाखेरि कुल रिसाउँछ तिम्रो भनेर धर्म गर्छौ, यता फेरि मन्दिर गएपछि धर्म हुन्छ, किताब सुन्नुपर्छ, हिन्दू बन्नुपर्छ पनि भन्छौ। के धर्मले हत्या सिकाउँछ? सिकाउँदैन।
एकदमै
धर्मले अर्कालाई मारेर त मोटो बन भन्छ?
भन्दैन
भन्दैन। धर्मले भक्ष्य अभक्ष्य खाएर मन लाग्दो गर भन्छ?
भन्दैन,
भन्दैन। धर्मले त कुन बाटो हिजो कलाकार होस् कि सूचीकार होस् कि धर्मकार होस् कि बेकारको होस् कि आकारको होस् कि उकारको होस् कि मकारको होस्, जुनसुकै आकारको हो भने पनि धर्मले विरोध देखाउँदैन, सनातनले विरोध देखाउँदैन। सनातनी वैदिक पुरातन धर्मको छोरो सनातन, सनातनको धर्मको छोरो वैदिक, वैदिकको छोरो हिन्दू। अब त हिन्दूको छोरो को भन्दा नेपाली थियो, त्यो नेपालीमा पनि अब 25% क्रिस्चियन बनिसक्यो, 25% मुस्लिम बनिसक्यो। यसमा राज्य वास्ता गर्दैन, राजा वास्ता गर्दैन, धर्म रक्षा गर्नेहरू रक्षा गर्दैन। अनि भन्छन् सिँगारिएर हिँडेका व्यक्तिहरू भन्छन् हामी बिग्रिएको कुरालाई फेरि सुधारौँ भन्ने व्यक्तिलाई यताको जोगी ठगेर खायो रे। आज यो मलाई दुःख लागेको छ। हामी जस्तो धर्म धुरन्धर भएर बाटो लागेका व्यक्तिहरूलाई हिन्दू ग्रुप भन्ने खोलेको रहेछ। त्यो ग्रुपले कता कताबाट मलाई चाहिँ यति तथा नाम गाली गर्यो, यति तथा नाम गाली गर्यो। त्यो ग्रुपमा राजाको टी सर्ट लगाएको केटाहरू थुप्रा रहेछन्। हेर्नुहोस् त, हे हिन्दू हो तिमीहरू कहाँबाट आयो? आज सनातनी पूजा गर्ने एउटा ब्रह्मद्रष्टालाई तथा नाम गाली गर्छौ, तिमीहरूको सत्यानाश हुनेछ। साह्रै चित्त दुखेको छ अति कि हामी एउटा धर्म धुरन्धर भएर हिँडेकोलाई। हामी त नागरिकता देखाउँछौँ सर्लक्क यहाँ तपाईँहरूलाई कि खोजेर गएर हेर्नुहोस्, आजको दिनसम्म तपाईँहरू जस्तो कुन कुन पार्टी झोलेहरूको झोला बोकेर चाहिँ त्यसलाई हुन्छ कि त्यसलाई हुन्छ भनेर भोट हालेर फेरि त्यही राजाको विरोध गर्नुभयो, त्यही काङ्ग्रेसको विरोध गर्नुभयो, त्यही कम्युनिस्टको विरोध गर्नुभयो, त्यही भनेर अब त नभइकन सबैजनाले लुट्ने मेसो त यही रहेछ भनेर अनेक पार्टी र पौवा खोलेर धर्मलाई दोष दिँदै म हिन्दू हो भनेर हिन्दूको खोल ओढेर यता देउता पूजा गर्ने, यता बलि गर्ने, नत्र कुल देउता रिसाउने, इष्ट देवता रिसाउने, कुलदेखि मानेर आएको नीति रे। धर्मले कुन धर्मले सिकायो तिमीलाई यस्तो? र साधु सन्त एउटा ज्ञान त महन्त उसको इतिहास नबुझिकन आएर सिंहसँगै यस्तो तथा नाम गाली गरे कि त्यो राजाको टी सर्ट लाएर हिँड्नेहरूले बस के तिमीहरूले यसरी खाएको छौ? कहिले खाएनौ, यसरी खान खोजिरहेछौ, खाइराखेको छौ। हो, बडा खल्लो लागेको छ कि यी हिन्दूहरूको सत्यानाश हुनको लागि र जो जो यो राष्ट्र विरोधी छ, जो जो धर्म विरोधी छ, जो जो वैदिक सत्य सनातन धर्म विरोधी छ, यिनलाई नै मासेर सत्य सनातनलाई मासेर यिनीहरू पार्टी पौवा खोलेर हिन्दू बनेर सम्प्रदाय खोलेर अनेक किसिमका बने। यिनका यी धरती माताले सहस्रो कदापि रक्षा नगरून्। यानि कि ए म एक पृथ्वीनारायण शाहको हातमा बोकेको व्यक्ति हुँ। मैले दरबारलाई सूचना विष्णु अवतार आजसम्म प्रजाहरूको अगाडि नेपालमा आजसम्म दरबारको राजाहरू, हृदयमा बसेका राजाहरू, आँखाको नानीमा बसेका राजा रानीहरू सदियौँदेखि अकाल मृत्यु किन हुन्छ? भगवान ब्रह्मलाई सृष्टि गर्ने यो भूमि आमालाई सोद्धा बाबु मेरो भूमिमा विष्णु अवतार राजा बसेको घर अगाडि दरबार अगाडि तुलसाको मोठ हुन पर्ने ठाउँमा जामे मस्जिद जसलाई तिमीहरू पूजा गर्छौ त्यसलाई काट्ने ठाउँ छ। दरबारलाई परेको अपत्य र ठुलो पाप हो। पृथ्वीनारायण शाहले बताएको कुरा आज मैले संसारलाई बताउँदाखेरि आज राजाको खोल ओढेर हिँडेका व्यक्तिहरूले मलाई तथा नाम गाली गरे। के मैले गरेको कुरा गल्ती हो यो? के राज्यलाई परेको पाप कसले बोक्ने? यो पृथ्वीमा चारजना जिम्मेवारी छन्, ब्राह्मण, राजा, जोगी, पुजारी। यी व्यक्तिहरूले सनातनको रक्षा गरेनन् भने तिनको रक्षा गर्ने हिन्दूले कहिले गर्दैन। हिन्दू त 232 थरीका जातिले हिन्दू धर्म मान्छन्। अब भन, एउटा बुद्धले बुद्धको बाटो लाग्नुपर्छ, हत्या हिंसा गर्न हुन्न भनेर भन्छ। एउटा बुद्धिस्टले फेरि काट्नुपर्छ, गाई काट्नुपर्छ भन्छ। भन तिम्रो हिन्दू धर्म छाडा धर्म हो कि? अब भन, फेरि त्यो हिन्दू धर्मले अरूसँग तथा नाम बाजे पनि जे गरे पनि धर्मै हुन्छ भन्छ। तिमीहरूका भनाइले हिन्दू धर्म छाडा धर्म। जुन धर्मले जुन भूमिमा बसेको छ त्यो भूमिको धर्म अरूलाई सिकाउन नजान्ने, जुन भूमिमा बसेको छ त्यो भूमिलाई अरूको परदेशको व्यक्तिहरू आयो भने त्यो व्यक्तिहरूलाई उनीहरूकै धर्म मान्न दिएर एउटाले पूजा गर्छ, एउटाले काट्छ, सङ्गोल राखेर चाहिँ धर्म मान्यौँ भन्ने हो।
धर्मको मर्म नबुझ्दा धर्ममाथि खेलवाड गरेर हिन्दू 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 भन्नाले आज कहाँ पुग्यौ हिन्दू? कति शताब्दी भयो हिन्दू बनेका? त हिन्दू धर्ममा कहिले आएन विछण्डन? त राजनीति गर्नेले पनि कहाँ बाँकी राखे अब हिन्दू धर्म? यही समय छ धर्म निरपेक्ष भएको बेलामा हो। वैदिक पुरातन धर्मलाई सगरमाथामा लिएर गएर नाम राख्छु, विश्वमा चिनाउँछु। एउटा उद्घोष गरेर हिँडेको एउटा शिवतान्त्रिक अघौरी बाबालाई पृथ्वी नाम शाहलाई जलाएको ढुङ्गामा साधना गरेर एउटा मृत आत्माको चाहिँ फेरि पुनः जागरण गर्छु भनेर चाहिँ दरबारलाई धर्मको बाटो र सूचना देखाउन आएको व्यक्तिलाई आज त्यो हिन्दू उडन ठेउलाहरूले त को हो? हामी त हिन्दू हो। ए हिन्दू त को? सनातनी थिएनस् त, वैदिक थिएनस् त, तिमीहरू थिएनौ। आज हजुरबाउ र जिजुबाउको धर्म थाम्नेलाई उम्ला ठडाउने त भन्दैछु नि, त्यो ऋषिमुनिको सन्तान हामी हौँ, त्यो ऋषिमुनिलाई आज श्राप गर्दैछौ, तिमीहरूलाई त्यो सत्तो श्राप कहाँ जान्छ? तिमीलाई हिन्दूलाई प्रहार हिन्दूले गरिरहेछ। यसरी त शिव अघोरी बाबा भन्छ, नेपालीदेखि नेपाल डराउनु पर्ने, नेपालदेखि नेपाली, नेपालीदेखि नेपाली डराउनु पर्ने स्थिति कसले गर्यो? आज बरु साधु सन्तहरू अरू देशमा छेउछाउमा गयो भने सुविधा पाउँछ, पशुपतिमा गयो भने साधु किन? आज धर्ममा डलरको खेती गरेर बस्ने व्यक्तिहरू हिन्दू सम्प्रदाय महासङ्घ खोल्छन्, किन वैदिक सनातन भनेर लेखिएन, खोल्न क्षमता पुगेन? आज प्रणामीहरूलाई मैले को र के को शब्द सुनाउने गर्थेँ। स्त्रीलिङ्ग भनेको नारी जातिलाई लाग्छ, पुलिङ भनेको पुरुष जातिलाई लाग्छ। हे वेदका ज्ञाताहरू, डुप्लिकेट लाइसेन्स र डलरको लाइसेन्स किनेर चाहिँ हिन्दू सम्प्रदाय खोलेका ढुङ्गहरूलाई मैले भन्थेँ कि किलिङ र स्त्रीलिङ्गको, पुलिङ र स्त्रीलिङ्गको उच्चारण राम्रोसँग गरेन भने वैदिक सत्य सनातन धर्म रिसाउँछ, त्यसको प्रभाव होला। यानि कि त को होस् कहाँ होस्, एउटा पुरातन धर्म मान्ने, एउटा वैदिक धर्म मान्ने, बीज मान्ने, पुरातन सत्य वैदिक सत्य सनातन धर्म बीज थियो भने एउटा हिन्दू धर्म भनेको त रुखको पात हो। त्यो हिन्दू धर्म अब बारम्बार झड्की र मड्की गरिरहेछ, जहाँ पनि चुडिन सक्छ। त अहिले धर्म निरपेक्ष गरेको बेलामा यो शिव शाकाहारी अघोरी बाबा भन्छ, वैदिक पुरातन धर्मलाई चाहिँ पास गर, नयाँ एजेन्ट लिएर जाउँछु। हो, यो कुरा लागू नहुँदा, नसुन्दा, धर्मकै व्यक्तिहरू चाहिँ विरोध गर्न आउँदा हामी हिन्दू हौँ त को होस्? कि म एक हुँ कि चाहेको घडीमा यो ब्रह्माण्डलाई मेरा मसानले एकैचोटि कब्जा गर्ने खालको पनि हुँ। यसैलाई भन्छन् मलाई म तान्त्रिक पनि हुँ, होइन गरेरै देखेको छु। मेरो इतिहास शिवसेना नेपालको पिठाती हुँ। अरुण सुवेदीलाई सोध्न जानु, राष्ट्रिय अध्यक्ष हो, केन्द्रीय अध्यक्षलाई थाहा छैन कुनलाई पनि, को हो भन्ने चिन्दैनन्, किनकि अरू जस्तो बाहिर निस्केर हिँड्ने खालकै परिन, म साध्यै परी। बडा दुःख लागेको छ अस्ति यो राजावादीहरू बनाउँदाहरू, हिन्दूको मर्ग धर्मको द नबुद्धिहरू, साधु सन्तलाई ज्ञान गाली गरेर सरापेर तिमीहरूको सत्यानाश हुनेछ। आज मैले धर्म यो कारणले रोएर भनेर भनेर गएको हुँ। त उहाँहरू भन्नुहुन्छ जोगीलाई अगाडि लगाएर राजनीति गर्ने। हो, त्यस कारणले आज साधु सन्तलाई अगाडि लगाएर राजनीति गर्ने कि साधु सन्तसँग सोधेर चाहिँ राजनीति गर्ने? के भन्छ, धर्मद्वारा रक्षा गर्नुपर्छ पृथ्वीको र वैदिक सत्य सनातन धर्मभित्र राजाले राज गर्नुपर्छ, बिराजीको मुलुक बनाउन पाइँदैन, बिना बाउको सन्तान बनाउन पाउँदैन भनेर भन्नेहरूलाई त कोष भनेर च्यालेन्ज गर्छन्। अहिलेका लोकतन्त्र धर्म निरपेक्ष गर्ने बरुले चाहिँ यो गुरुले ठिक बोल्दा रहेछन् भन्ने भन्ने हुन्छ। तर हिन्दूहरूले सनातनलाई आक्रमण गरेको छ, वैदिक धर्मलाई आक्रमण गरेको छन्। हिजो टुक्रा लाएर भाग लाएर खाए, जम्मै बेचे, र त्यो भारतबाट पठाएर आएको हिन्दू हुँ भन्ने छन्। भारतीय संस्कृतिलाई जम्बुदिव्य भारत खण्डेलाई हिन्दू हुँ भन्ने छन् यिनीहरू। भारतकै विजय पनि गरिरहेछन् फेरि। अनि एउटा सनातनी जहाँबाट हिन्दू पैदा गर्यो, जहाँबाट वैदिकको पैदा गर्यो, वैदिकको पाठ र संस्कार पुरातन धर्म सिकाउँछ, त्यसलाई त को सत्यानाश हुनेछ तिनका। पर्सिदेखि हिन्दू धर्मको नाममा चौरो हुन्छु, यानि कि जो जो अग्रसरमा छन् तिन तिनलाई ढाल्छु। यो शिव अघोरीको तान्त्रिकको अठोट मलाई साह्रै चित्त दुखेको छ। एउटा भगवानको एक छाक खाएर भगवानको साधना गरेर बसेको व्यक्तिलाई हिन्दू गुरुप्रे ओमको चिन्ह राखेर त्यो ओमले सत्यानाश गर्नेछ। जुन ओम खङ ब्रह्मभित्र लुकेर बसेका साधुहरूलाई तिनीहरू सराप्नेछ, तिमीहरूको शाखा सन्तानको सत्यानाश हुनेछ। हामी दिएर खाएका व्यक्तिहरू आजसम्म मागेर खाएको कुनै ठाउँको रेकर्ड छैन। त भन्दा आज को हो यो भनेर पनि नबुझ्दा ए लुटी ल्याए भुटी खायो। यो जोगीलाई पनि 1000 रुपियाँ मागेका थिए तिनीहरूले हाम्रो सङ्घमा दर्ता, जोगीसँग मागेर राजनीति गर्ने। धर्म हिन्दूका सङ्घहरू 232 थरीका सङ्घ छन्। 232 थरीका सङ्घका गुरुहरूलाई अगाडि राख्नुहोस् त एकचोटि, र को को कहाँ कहाँ मर्दा रहेछन् तिम्रा हिन्दू सङ्घका गुरुहरू। घमण्डले मैले जानेको यति राम ठुलो र कृष्ण ठुलो, ब्रह्मा ठुलो र विष्णु ठुलो, इसाई ठुलो र क्रिस्चियन ठुलो, बुद्ध, यो सबै ठुलोका कारण आदि मर्नेछन्। के धर्मभित्र घमण्डता हुन्छ? आज बाबाले घमण्डले बोल्यो, घमण्ड गराएर क्रोधी एउटा साधु सन्त एउटा ठाउँमा बसेकोलाई अनावश्यक जोडिन मन छ आफ्नो ठाउँमा जोडिनु, जोडिनु छैन त आफ्नो ठाउँमा नजोडिनु। आजको दिनसम्म यो गर्नुहोस् त्यो गर्नुहोस्, अरू मिडियाले जस्तो ए नौलो अनौठोको कुरा ल्याई सब्सक्राइब गर्नुहोस्, भ्यू बढाउनुहोस्, यो भन्दिनँ। हजुरहरूलाई काम लाग्छ भने मेरो च्यानलमा रामायणको इतिहास आउँछ, यो शिवपुराणको इतिहास आउँछ, शिव तत्त्वबोधको इतिहास आउँछ र चाणक्यहरूको इतिहास आउँछ, गङ्गा गायत्री कसरी नेपालमा कसरी उत्पत्ति भयो आउँछ, यो सत्यतीर्थ चार युग कुन के हो यो यसरी आउँछ, यानि कि इतिहासको कुराहरू मसँग आउँछ। यो ब्रह्माको ज्ञान बारेर जिज्ञासा, भूलोक भूर्भलोक ईश्वरलोक, यो 14 लोक 3 भुवनमा हामी को हौँ, के छोड्ने के लिएर जाने आउँछ। र एउटा वैराग्यपनाका साधुहरूलाई जो संसारको सबभन्दा दुःख मन, सबभन्दा खुसी र सबभन्दा आनन्द वैराग्य भनेर लागेको व्यक्तिलाई त कोष भनेर भन्नु यति हुन्छ भने जसले आफूले वैदिक सत्य सनातन धर्मलाई नराम्रो देखेर म हिन्दू हुँ भन्नुभएको छ, तपाईँहरूको कदापि जय हुनेवाला छैन। यसको लागि हिन्दू धर्मले कदापि पनि पाइलो टेक्न सक्दैन भनेर मेरा शमशान काली मैले जगाउने छु। वैदिक धर्म, पुरातन सत्य धर्म, सनातन धर्म जहिलेसम्म यो अखण्ड नेपाल या नेपालले भारतलाई सिकाउने मेरो इतिहास भारतलाई म पनि तब भारतलाई च्यानल दिन्छु, ए तु हिन्दू है त हम सनातनी है, हम शिखर है तु भुँडी है। भारतलाई यसरी बसिरहेको व्यक्ति आज हिन्दू धर्मको शिखर सगरमाथाबाट म सनातनको नाम लेख्छु भनेर एउटा अठोटमा लागेको व्यक्तिलाई आज हिन्दू बनेका ठेउसीहरू वैदिक के हो, पुरातन के हो, सत्य के हो, सनातन के हो, के के हो, को को हो, स्त्रीलिङ्ग र पुलिङ्ग पनि बल्ल नजान्नेहरूले त को हो? म कोही पनि होइन, एउटा शमशान काले हुँ, मसाने हुँ, मसानेको साथी हुँ। वास्तव मसानेले तपाईँहरूको सत्यानाश जो हिन्दू व्यक्तिहरूले मलाई हिन्दू भनेर चाहिँ हिन्दू त कोष भनेर चाहिँ एउटा हिन्दू ग्रुपका व्यक्तिले मलाई तथा नाम 3-4 जनाले यज्ञ पनि लगाएको छ। ए यज्ञ लगाउने बेलामा दुनियाँ व्यक्ति स्वदेशका विदेशका सबै बटुलेर त्यो हामीले चाहिँ त्यो भोजमा भत्यारमा खाँदैनौँ, प्लेट त्यो टल्किने कागजको त्यसमा राखेर चरु होमेको छ। के गरी चरु होम्नु पर्ने, कुन मन्त्रद्वारा होम्नु पर्ने? धन र धर्म कमाउनको लागि हिन्दू बनेकाहरू तिमीहरूको बाउपुर्खा को? म सनातनी हुँ, म वैदिक हुँ, म पुरातन धर्म हुँ। म पुरातनले चाह्यो भने तिमीहरूको पुराणबाट उत्पत्ति भएको अन्तिम बीज सुद्धा नाश गर्ने शक्ति मसँग। यही प्रसङ्ग मेरो अलिकति बारम्बार कहिले कताबाट कहिले कताबाट कहिले कताबाट कहिले कताबाट एउटा ध्यान मार्गमा लागेका व्यक्तिहरूलाई हो 8 बजीसम्म एउटा 7 बजीसम्म पूजा अर्चना हुन्छ र बेलुका अब यो विवाद त को हो यहाँ को हो, एउटा मानवले मानव चिन्न नजान्ने, धर्ममा हिजो को हुँ भनेर बुझ्न नजान्ने त त्यस्ता व्यक्तिहरूले साधु सन्तहरूलाई टोक्दा उ बेलामा सत्ययुगमा त धर्मको रक्षा गर्थे मानवले, अहिले यो कलियुगमा त साधु सन्तलाई नै तेरो म धर्ममाथि धर्माथि नै हुँ, त चाहिँ को होस् भनेर ज्ञानीलाई हजुरबाउलाई नातिले शासन चलाएको जस्तो भइरहेछ अहिले यो कलियुग भन्दै शिवगौरी बाबा यसमा आक्रोश आउनुको कारण हिन्दू ग्रुप भनेर लेखिएको ओमको चिन्ह भएको र राजाको टी-सर्ट लगाएका केटाहरूले तथा नाम गाली गरेर मलाई अस्ति मैले गाली के गरेको छु, हिन्दू धर्म धर्म होइन, छाडा धर्म, सनातन पुरातन धर्म हाम्रो धर्म हो। यति भनेको भरमा बस उहाँहरूले मलाई गाली गर्नुभयो। के मेरो गल्ती भनाइ हो? स्त्रीलिङ्ग र पुलिङ्ग बोल्न नजान्नु भनेको गल्ती हो? हिन्दू धर्म एउटाको ज्यान हत्या गर्दा हुन्छ, हत्या गर्दाखेरि धर्म हुन्छ भन्ने पनि यही हिन्दू धर्म हो र हत्या गर्न हुन्न भन्ने पनि यही हिन्दू धर्म हो। के यो छाडा धर्म होइन? धर्मले सिकाएको पाठ यही हो। धर्मले सबैको रक्षा र जगतको रक्षा र प्राणीको भलो या हत्या हिंसा व्यभिचार दुराचार नगरिकन सबैलाई बाँच्न पाउने अधिकार भएको पृथ्वीमा सबैले आनन्दसँग बाँचेर जानुपर्छ भन्ने धर्मको पाठको यही सिकाइ थियो होइन? मेरो पुरातन धर्मले, मेरो वैदिक धर्मले। जो जतिखेर हिन्दू बन्यौ छाडा बन्यौ। त्यसैले त 70 वर्षको बुढाले नातिनी बलात्कार गर्छ होइन र? त्यसैले त वेद पनि ब्राह्मणको छोरोले कुखुराको मासु पसल खोल्छ। हिन्दू धर्म छाडा होइन र? वेद पढ्ने ब्राह्मणहरू शब्द लाग्दा कोही बलात्कृत हुन्छन्, छाडा होइन र? हिन्दू धर्म पैसामा लेखाजोखामा किनबेच हुन्छ पहिल्यै, छाडा होइन र? सबैको अर्थ धन कमाउनु हो र? धर्म भन्ने त कर्मबाट नै अलग भएको व्यक्ति बाटो हो। कर्मले भोग र आलस विलास मजा आनन्द मिल्छ भने धर्मले मुक्ति मिल्छ। के हो धर्म भन्ने धातुको नाम? के हो धर्म भन्ने चराको नाम? के हो वैदिक भन्ने चराको नाम? के हो सनातन भन्ने सुगाको नाम? के हो पुरातन भन्नेको नाम? के हो सञ्जीविनी बुट्टी? के हो मानव चोला? के गर्न आएको हौ तिमीहरू? के छोड्नु छ यहाँ? के लिएर जानेछौ भोलि? राजनीति, वेश्यनीति, कुटनीतिको पछाडि लागेर हिँडेका व्यक्ति होइनौ सबै। धर्मनीतिमा को लाग्यो र धर्मको मर्का को बुझ्यौ? फेरि पनि भन्छु अघोरी बाबा, यो संसार रोएको देखेर रुनी को एक नम्बर, संसारलाई रोएर बाँच्ने को दुई नम्बर, संसारलाई मारेर म ठुलो भन्ने को तीन नम्बर। यति नम्बरमा कति नम्बर भएकाले एउटा संसार रोएको देखेर संसारलाई त्यागेर आफ्नो ठाउँमा बसेकोलाई आज उम्लो ठडाउँछौ। तिमीहरूका सत्यानाश होस् भन्दै आजको दुई शब्द यहीँ बन्द गर्छु। पर्सि शनिबारबाट काली चामुण्डे, अस्ति मैले फोनमा यसमा डिस्कस पर्दाखेरि भनेको थिएँ, हेर तेरा सन्तानको सत्यानाश होस्। म एउटा साधु सन्त यसरी मलाई नचिनिकन तैँले अनावश्यक 1.5 घन्टादेखि गाली गरिस्, तेरो यस्तो होस्। हिन्दू ग्रुप राजावादीको टी सर्ट लगाएका थुप्रा छन् हो, साह्रै चित्त दुख्यो। एउटा पृथ्वीनारायण शाहको हंसलाई बोकेर हिँडेको व्यक्तिलाई भन्दा तिनका सत्यानाश होस्, जहाँ जान्छन् पनि उछिलिन्छन्। किन? मौकाको चौका छोप्नलाई अरूले जमुट मालट माहौल खाली गर्दो रहेछन् कि पुलिस प्रशासनले के गर्दो रहेछ कि कसो गर्दो रहेछ कि भनेर आफ्नो माहौल बटुलेर लागेका लुते कुकुरहरूलाई धर्मको श्राप लाग्नेछ। हे पिता भोलेनाथ शिवशक्ति अघोर काली कल्याणी, यिनका हरदम धर्मको बेहलित गर्ने साधु सन्तहरूको हेला गर्नेहरूको सत्यानाश गर्नेछन् यो भूमि माताले। अवश्य आर्यघाटले अकाल मृत्यु बोलाउनेछ भन्दै आजको प्रसङ्ग बन्द गर्छु। र यो शब्द सुन्दा सुन्दै अगर तिमीहरूको क्षमता अगर यति आउँछ भने टुँडिखेलमा मासमा हो, म त एउटा चिम्टा र वेद बोकेर आउँछु, जसले गर्दा यो कलियुगमा हामी जस्तो ऋषि मुनिलाई तिमीहरूले टोक्छौ र खान्छौ र मार्छौ, त्यसलाई अगाडि ढाल बनाएर राजनीति गरेर सत्तामा पुग्छौ। हो, बडा खल्लो लागेको छ राजावादीहरूले। धर्मवादी खोइ, आज धर्मवादी बन, धर्मवादी धर्म धुरन्धर हुँ, धर्मवादी म हुँ भन्दा आज राजावादीले धर्मवादीलाई सराप्छ पनि, हे राजा तिमीलाई कुल पिता पुर्खाको त श्राप लागेको छ, धरतीको त श्राप लाग्यो लाग्यो लाग्यो, आज ऋषिमुनिको पनि श्राप लाग्नेछ कि जुन पृथ्वीनारायण शाहले बोलेको कुरामा मैले बोल्न खोज्दा आज मलाई तँ को भनेर तिम्रा वादी हाउरे भाउरेले मलाई दुनियाँ थर्काउने काम गरिएछन्। बास तिम्रा त्यही वादीहरूले खाएका त्यही वादीहरूका तिम्रा त्यही शब्द छोटे राजाहरू आज साधु सन्त थर्काउने, वैदिक सत्य सनातन धर्मावलम्बी थर्काउने, गाली गर्ने हृदयदेखि फाटेको छ। भैरव ठाउँबाट जाग। यो साधुहरूलाई दुई चारजनाले घाटा बनाएर लिएर हिँडे, ए बाबासँग रहेछ सिद्धान्त, ए एउटा चाहिँ के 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 गुरुब्रे यो हनुमान ढोकातिरको होइन लिएर गएको, लास्टमा गएपछि छेत्री बाहुन मुर्दाबाद न्यारोहरूको सङ्घ रहेछ त्यो होइन। अर्कोचोटि के कसो गर्दो रहेछ भनेर फेरि एक ठाउँमा गएको, ए अब त 1000 रुपियाँ दिएर नाम लेखाउनु पर्छ अरे। राजावादीको पार्टीमा छिर्नलाई मेरो नागरिकता फोटोकपी त्यहीँ छ, फोटो पनि त्यहीँ छ मेरो, र मेरो केसँग के सिद्धान्त र मेरो यो फोक्यामा मिलेन, म के भन्नु, मेरो आफ्नो धर्ममा लागेको व्यक्तिलाई ए त को होस् रे, अब त कोष भनेर देश बेच्नेलाई भन्, त कोष भनेर माटो बेच्नेलाई भन्, त कोष भनेर यो देशको धर्म बेच्नेलाई भन्, त कोष भनेर वृद्धहरूलाई फालेर दिदीबहिनी बेचेर चाहिँ विदेश पुर्याउनलाई भन्, त कोष भनेर विदेशमा रोएर बस्ने केटाहरूले विदेशीको नेपाली केटाहरू श्रममा बिजोग भएर बस्नेलाई भन्। एउटा साधु सन्तलाई त कोष भनेर भन्नलाई एउटा पुरातन धर्म मानेर बस्ने वैदिक सत्य सनातन धर्ममा संसार रोएको, धर्म रोएको देखेर, धरती रोएको देखेर रुनीलाई आज तँ कोष भनी तेरा तीन पुस्ता सत्यानाश होस्। कि हिन्दू भनेर जो सनातनलाई गाली गर्छ, हिन्दू भनेर जो वैदिक पुरातन धर्मलाई गाली गर्छ, जो हिन्दू बनेर सत्यलाई गाली गर्छ, तिम्रा कुबेरले जति कमाएका धन भए तापनि तिमीलाई सुख च्याल हुने छैन हो। त्यसकारणले मन लाग्छ मित्र वैदिक सत्य सनातन धर्मको गर्नुहोस् कि रसो रजो तम त्रिगुण धारित शिव शक्तिधारीको हुँ। त्यसकारणले रसले संसारलाई भिजाउन पनि मलाई आउँछ र रजले संसारलाई चिस्याउन पनि आउँछ र तमले यो क्रोध शब्द निकाल्न पनि मलाई आउँछ। त्यसकारणले शिव र शक्तिभन्दा माथितिर देउता छैन पनि भन्ने हुन्। रजो स्त्रीलिङ्ग र पुलिङ्ग पनि बोल्न नजान्नेहरू धर्माती होइनन्, धर्मको ढोङमा व्यापार गर्न हिँडेको हुन्। बारम्बार भन्छु, तितो सत्य भन्दै यो दुई शब्द फेरि बन्द गर्ने। जय वैदिक सत्य सनातन धर्मको जय हो र साधु सन्तको हेला गर्ने हिन्दू धर्मको खोल ओढ्नेको सत्यानाश होस् भन्दै बन्द गरेँ। जय भोलेनाथ।